हाम्रो कार्यक्रममा स्वागत छ। तपाईहरू हामीसित हुनुभएकोमा धेरै खुसी लागिरहेको छ। आज र भोलि म मनबारे विशेष प्रचार गर्न गइरहेको छु। यो त्यही विषय हो जुन हामीले सधैँ प्रचार गर्दै आएका छौँ। बाइबलको हितोपदेश 23:7 लेखेको छ कि मानिसले उसको मनमा जे सोच्छ त्यही हुन्छ। मानिसले उसको हृदयमा जे सोच्छ ऊ त्यस्तै बन्छ। र यसलाई मैले आफ्नै शब्दमा यसरी व्याख्या गर्ने गरेको छु, मन जहाँ जान्छ मानिसले त्यही पछ्याउँछ। हाम्रो सोचाइको हाम्रो जीवनसित बलियो सम्बन्ध हुने गर्छ। तपाईले अहिले जे सोच्नुहुन्छ त्यसको सम्बन्ध भविष्यसित हुने गर्छ। सायद तपाईले अहिले जीवनमा जे भइरहेको छ त्यसमा ध्यान दिनुहुन्न। यसको सम्बन्ध सोचाइसित रहन्छ, गलत सोचाइ जुन तपाईले विगतमा सोच्नु भएको थियो। मैले एउटा पुस्तक लेखेको छु, ब्याटलफिल्ड अफ the mind. मैले यो पुस्तक लेख्दा सोचेकी थिइनँ कि परमेश्वरले यो यत्तिको प्रयोग गर्नुहुनेछ। जे भए पनि यी वर्षहरूमा उहाँले मलाई चकित पार्नु भएको छ। मलाई थाहा छ यदि तपाईसित यो पुस्तक छैन भने तपाईले पनि यसको एक प्रति मगाउन चाहनुहुन्छ। सम्भवतः तपाईले यो पुस्तक चिने जानेकोलाई पनि दिन चाहनुहुन्छ होला। म के भन्छु भने मानिसहरूलाई मनको यो भागमा समस्या छ। शैतान हाम्रो मनको विरुद्धमा आउँछ। वास्तवमा हामीले बाइबलमा यो जानेका छौँ कि मन भनेको रणभूमि हो। शैतानले यहीँनिर हामीलाई झुट बोलेको छ, हाम्रो विरुद्ध आएको छ, लाभ उठाउन खोजेको छ। यदि त्यसले हाम्रो सोचाइलाई बसमा राख्न सक्छ भने हाम्रो भाग्यलाई पनि बसमा राख्न सक्नेछ। आज तपाईलाई म पहिलो पवित्र वचनको रूपमा दोस्रो कोरिन्थी 10:4 र 5 बारे बताउनेछु, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइन, रगत र मांसको अस्त्र शस्त्र हो, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हामी के देख्छौँ भने शैतान हाम्रो मनमा किल्ला गाड्न चाहन्छन्। किल्ला भनेको त्यो भाग हो जहाँबाट शैतानले हाम्रो विचारलाई बसमा राख्छन् र वास्तवमा यसले हाम्रो त्यो भाग ओगटेको छ र त्यहीबाट यसले हाम्रो जीवनलाई बसमा राख्नेछ, किनभने यसले हाम्रो सोचाइलाई बसमा पारिसकेको हुन्छ। के तपाईँलाई थाहा छ, जीवनभर झुटमाथि विश्वास गरेर हामीले जीवन बिताउन सक्छौँ। अब म तपाईँहरूको लागि पुस्तकको पेज नम्बर 16 पढेर सुनाउँछु। यसमा किल्लाबारे लेखिएको छ। धूर्तपूर्ण छल र चक्रव्यूहद्वारा शैतानले हाम्रो मनमा किल्ला गाड्न खोज्छ। किल्ला भनेको त्यो ठाउँ हो जहाँ हामी एक प्रकारको सोचाइको कारण बन्धनमा परेका हुन्छौँ। म सानै छँदा व्यभिचारको शिकार भएकी थिएँ। यस्तो गरेकोले गर्दा कहिले कुनै काम लाग्ने छैन भनी शैतानले भनेका थिए, वा कसैले मलाई चाहेमा पनि म सधैँ वैकल्पिक रोजाइ मात्र ठहरनेछु, वा मैले कहिले केही गरेँ भने पनि त्यो वैकल्पिक ठहरनेछ, किनभने म जुठो पारिएकी छु। शैतानले मलाई भनेका थिए कि मेरो बाल्यकालमा भएको घटनाले मेरो जीवनमा असर पार्नेछ। धेरै वर्षसम्म मैले यही विश्वास गर्दै आएँ। शैतानले मलाई झुट बोले, मैले उसको झुटलाई विश्वास गरेँ र मैले उसको झुटलाई विश्वास गरेकोले त्यसको त्यो झुट मेरो जीवनमा सत्य साबित भयो। जहाँ मन जान्छ मानिस पनि त्यहीँ जान्छ। मैले परमेश्वरको वचन अध्ययन गर्न थालेदेखि मैले सत्य के हो जाने र सत्यले मलाई स्वतन्त्र बनायो र त्यही दिनदेखि दैनिक रूपमा मलाई स्वतन्त्र बनाइरह्यो। यो अनुभव मैले मात्र गरेको होइन, लाखौं मानिसहरूले यो अनुभव गरेका छन् कि परमेश्वरको वचनको सत्यले हामीलाई स्वतन्त्र बनाउनेछ। मसित मेरो जीवनको केही सत्यहरू छ र सत्य के हो भने म दुर्व्यवहारको शिकार भएँ र सत्य के हो भने त्यो गलत भयो। तर हाम्रो जीवनको सत्यभन्दा परमेश्वरको वचनको सत्य कैयौं गुणा बलवान छ। परमेश्वरको वचन भनेको शक्तिले भरेको हुन्छ। वास्तवमा भन्ने हो भने बाइबलमा लेखेको छ कि उहाँको वचनमा जीवन अन्तर्निहित छ। दोस्रो कोरिन्थी 10:5 एकपटक हेरौँ। बहसको खण्डन हामीसित हुने गरेका यी अस्त्र शस्त्र भनेको परमेश्वरको वचन हो र परमेश्वरबाट यसलाई भिन्न रूपमा प्रयोग गर्नुभएको छ। जहाँसम्म हाम्रो कुरा छ, परमेश्वरको ज्ञानको विरुद्ध खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौं र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नेलाई बसमा पार्छौं। यसले काम गर्ने तरिका यही हो। शैतानले मलाई झुट बोल्यो, मैले परमेश्वरको वचन जानेको थिइनँ र यसको झुटलाई विश्वास गरिरहन्थेँ र बन्धनमा परेँ। यसले मेरो सोचाइलाई बसमा लियो। मलाई सम्झना छ कि कैयौँ वर्षसम्म म बिहान बिउजिँदा यो सोच्ने गर्थेँ कि म हतोत्साहित छु अनि म दिनभरि निराश हुन्थेँ।
अनि मैले पढेको परमेश्वरको वचनमा भनिएको थियो कि आत्मिक दुःखको लागि स्तुतिको पहिरन लाउनु अनि नैराश्यतामा बाँच्नु पर्ने छैन। परमेश्वरले मलाई निराशाको खाल्टोबाट निकाल्नुभयो। त्यसैले अहिले बिउजिँदाखेरि यो विचार आयो कि म निराश महसुस गर्दैछु। मैले भन्नुपर्नेछ मलाई जसोसुकै भए पनि केही छैन, किनभने मैले परमेश्वरको वचनको सत्य जानेको छु र यो वचनले परमेश्वरको आनन्द नै हाम्रो शक्ति भनेर भनेको छ। वचनले भनेको छ कि त्यो नै त्यो दिन हो परमेश्वरले बनाउनु भएको। म खुसी छु, प्रसन्न छु। त्यसैले मैले नैराश्यता परित्याग गरेँ। मैले यो फालिदिएँ र स्तुतिको लुगा लगाएँ। हेर्नुहोस्, परमेश्वरको वचन थाहा नहुँदासम्म मैले यो जानेकी थिइनँ। दोस्रो कोरिन्थी 10 लेखे अनुसार हाम्रो युद्धको अस्त्र शस्त्र हामीले जाने अनुसार हामी युद्धमा छौँ र हामीसित अस्त्र शस्त्र पनि छ। हाम्रो अस्त्र शस्त्र सांसारिक होइन, यी सब सांसारिक रूपका होइनन्, यी सब शारीरिक पनि होइनन्, यी सब आत्मिक अस्त्र शस्त्र हुन्। हाम्रो अस्त्र शस्त्र भनेको विभिन्न रूपमा प्रयोग हुने परमेश्वरको वचन हो। तपाईँले भजन पनि गाउन सक्नुहुन्छ, यो नै अस्त्र शस्त्र हो। तपाईँले परमेश्वरको वचन सुनेर मात्र पुग्दैन, किनभने परमेश्वरको वचन तपाईँले जब सुन्नुहुनेछ तपाईँको मन नयाँ हुनेछ। बाइबलको रोमी 12 लेखेको छ कि परमेश्वरसित हाम्रो लागि राम्रो योजना भए तापनि हामीले त्यो राम्रो योजनाको अनुभूति गर्न सक्दैनौँ तबसम्म जब हाम्रो मन नयाँ हुँदैन। एफिसीको 4 लेखेको छ कि हाम्रो मन र हाम्रो दिनलाई नयाँ बनाउनु पर्नेछ। तपाईँले वचन गाउन सक्नुहुनेछ, तपाईँले वचन सुन्न सक्नुहुनेछ, तपाईँले बोल्न सक्नुहुनेछ, तपाईँले पढ्न सक्नुहुनेछ। र म के भन्छु भने मलाई यो विश्वास छ कि यसले तपाईँको जीवन बदली दिनेछ। हाम्रा यी सभाहरूमा यस्ता असंख्य मानिसहरू भेट्छौँ जो असह्य पीडा र कठिन परीक्षा पार गरेर आएका हुन्छन्। जब मैले यो सुन्छु कि हाम्रो शोध सङ्ग्रह जस्तो कि ब्याटलफिल्ड अफ the माइन्डले मानिसको जीवन बदलिदियो, मेरो मन पग्लिन्छ। यस सम्बन्धी परीक्षाको आनन्द लिनुहोस्।
म 9 वर्षकी हुँदा म माथि व्यभिचार भयो र मेरो अस्तित्व हरायो अनि म पराजित भएँ र मेरो कुनै आत्मसम्मान रहेन, मूल्य रहेन र आत्मप्रेम हरायो। मलाई मनोचिकित्सालय लग्यो, त्यो पनि 8-8 पटक। म व्यभिचारको शिकार भएँ, हात बाँधियो र मुटु छिया छिया पर्यो। मेरो एकजना असल साथीले मलाई यो पुस्तक दिनुभयो, ब्याटलफिल्ड अफ the mind. मैले यो पढिसकेपछि महसुस गरेँ कि शैतानले मलाई मन पराउँदैन। म यो पुस्तक जहाँ गए पनि लिएर हिँड्ने गर्थेँ। म बाथरुमभित्र यही पढ्दथेँ, सुत्ने बेला पनि यही पढ्दथेँ, भान्सा कोठामा पनि यही पढ्दथेँ। र त्यही क्षणदेखि म नयाँ रूपमा परिणत हुन थालेँ। मैले नयाँ मुस्कान पाएँ, दृष्टि पाएँ, व्यक्तित्व पाएँ। मेरो परिवारले समेत मलाई चिन्न सकेनन्। 3 वर्ष अगाडिको कुरा हो। मैले लागु पदार्थबाट छुटकारा पाएँ। म वास्तवमा लागु पदार्थको दुर्व्यसनमा नराम्ररी फसेकी थिएँ। मैले पत्रुसमा पवित्र वचन पढेँ। यसमा तपाईँ संयमी नहुनु हुँदाको क्षण शत्रु सामु कसरी चौकन्ना रहने भन्ने कुरा लेखिएको छ र यसैले मलाई रोक्यो। तर मानिसहरूले भने मलाई फेरि त्यही गर्न प्रलोभन दिन्थे। म सायम्स क्लब स्टोरबाट हिँडिरहेकी थिएँ। पुस्तकहरू सधैँ मेरो रुचिको विषय हो, त्यसैले म पुस्तकहरू राखेको ठाउँतिर गएँ। म पुस्तकको शीर्षकहरू हेर्दै थिएँ र त्यतिकैमा तपाईँको पुस्तक देखेँ, ब्याटलफिल्ड अफ the mind. मैले पुस्तक पढ्न थालेँ र म यस्तो भएँ कि मानौ एकछिन यो पुस्तकले त मसित कुरा गर्दैछ। जब मैले पढ्न सुरु गरेँ त्यसपछि थामिनै सकिनँ। मैले त्यो पसल सारा घुमेँ पुस्तक पढ्दा पढ्दै, तर छोड्ने मनै भएन। मलाई यस्तो लाग्यो कि यदि तिमीले यो पढ्न छोड्यौ भने धेरै ठुलो कुरा छुटाउनेछौ। यदि तिमीले यो पुस्तक दराजमा राख्यौ भने केही न केही छुटाउनेछौ। मलाई कसैले यो भनेको थिएन कि शैतानले विचार जीवनमा हमला गरेको छ। यसले साँच्चै नै मलाई प्रभावित पार्यो, किनभने म भित्र आत्मसम्मानको अभाव थियो। मलाई पहिचानको खाँचो थिएन। यो सब शैतानले गरिरहेको हो भन्ने मलाई थाहा थिएन।
र यसबाट तपाईँले जान्नुभयो होला सोचाइमा भिन्नता कसरी ल्याउने।
हो, मेरो एउटा इच्छा भनेको तपाईँलाई धन्यवाद दिनु हो।
तपाईँलाई पनि।
हो, तपाईँले मेरो जीवन बदलिदिनुभयो।
4 वर्ष अगाडि मेरो छोराको बुबा लिम्फोमा क्यान्सरबाट मृत्यु भयो र मेरो छोरामा पनि ट्युमर रहेछ र उसले आफ्नो जीवनको आधा अंश आइसियुमा बिताए। मलाई पनि पाचन रोगको समस्या थियो। मेरो वजन बढेर 300 पाउन्ड पुगेको थियो। यदि त्यति बेला मेरो आजको जस्तो शरीर भइदिएको भए म मरिसकेको हुन्थे। कसैले मलाई ब्याटलफिल्ड अफ the mind बारे बताएका थिए, किनभने मेरो मनमा भाँड भैलो मच्चिएको थियो। म बिरामी थिएँ। मैले आत्महत्या गर्ने बारे पनि धेरै पटक सोचे, तर फेरि सोच्दथे कि मेरा बच्चाहरूको रेखदेख कसले गर्ला? अनि म आफै जवाफ दिन्थे, परमेश्वर, यदि तपाईँ सबैले भने जस्तै हुनुहुन्छ भने तपाईँ मलाई चङ्गाई गर्न सक्नुहुनेछ। म स्ट्यानफोर्ड विश्वविद्यालयमा 3 वर्षसम्म गएँ। उनीहरूले मलाई ठिक हुनेछु भनी भनेका थिए। हो, अवश्य पनि हाम्रो परमेश्वरले मलाई तिनीहरूबाट चङ्गाई दिलाउनु भएन, आफैले चङ्गाई गर्नुभयो। मैले यो पुस्तक पढेँ र मैले यो भन्न सकिनँ कि म गर्थे कि मलाई सधैँ भोक लाग्थ्यो। मैले परमेश्वर पुत्र अगाडि निहुरिनु सुरु गरेँ, अर्थात् बाथरुममा बसेर यो पुस्तक पढ्न थालेँ र उहाँले मेरो जीवनमा चङ्गाई गर्नुभयो। त्यसैले मलाई भन्न दिनुहोस्। ये!
उहाँहरूको गवाईबारे सुन्नु अत्यन्त उत्साहजनक छ र मलाई विश्वास छ तपाईँहरूको पनि उत्साह बढ्यो होला। तपाईँले यो सम्झिनुपर्छ कि परमेश्वरमा र यो धेरै महत्त्वपूर्ण छ कि तपाईँले हाम्रो तक हामीसित भएको तपाईँको मनबारे सबै सामग्रीहरू प्राप्त गर्नुहोस्। साँच्चै नै मन जहाँ मानिस त्यही जानेछ। मानिसले उसको हृदयमा जे सोच्छ ऊ त्यस्तै बन्छ। शैतानले हाम्रो मनमा किल्ला गाड्न चाहन्छ, तर तपाईँले परमेश्वरको वचन जान्नुपर्नेछ अनि किल्लाहरू नष्ट हुनेछ। तपाईँले सत्य जान्नुहुनेछ र सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ। मनबारे बाइबलमा धेरै पवित्र वचनहरू छन् जुन असाध्यै राम्रा छन्। तीमध्ये एउटा पवित्र वचन रोमी 12:2 पद हो। यस संसारको ढाँचामा नचल, अन्धविश्वासी चलनहरू, तर आफ्नो मनमा नयाँ परिवर्तन भई पूरा पूर्ण रूपले परिवर्तित हौ। अब यसपछि जे लेखेको छ त्यो हामी अलि पछि हेर्छौँ, तर यसबारे सोच्नुहोस्। संसारको जस्तो नबनौ, संसारले जस्तो नसोचौँ। हामीलाई नयाँ जीवन प्राप्त छ। तपाईँ चाहनुहुन्न कि त्यही पुरानो जीवन बाँचिरहौँ जुन तपाईँले येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नु अगाडि बाँच्नु भएको थियो। येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने धेरै छन्, तर उनीहरूको जीवनमा केही परिवर्तन छैन, किनभने तिनीहरूले आफ्नो विचार बदलेका छैनन्। तपाईँ पनि येशूले योजना गर्नुभएको नयाँ जीवन चाहनुहुन्छ भने परमेश्वरले जस्तै सोच्न थाल्नुहोस्। तपाईँले परमेश्वरसितको सहमतिबारे सोच्नुपर्नेछ, न कि शत्रुसितको। संसारको ढाँचामा नचल। हामी संसारमा छौँ, तर हामी संसारका होइनौँ। तर मनमा नयाँ परिवर्तित भई पूर्ण रूपले परिवर्तित हौँ र नयाँ आदर्श र आचरणसहित परमेश्वरको असल, आफैले ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। तपाईँको लागि उहाँको दृष्टिमा यसमा लेखिए अनुसार परमेश्वरसित हाम्रो निम्ति धेरै राम्रो योजनाहरू छ र यो यर्मिया 29:11 लेखिएको छ। एफिसी 2:10 यो लेखिएको छ। परमेश्वरसित तपाईँको जीवनको लागि राम्रो योजना छ र मेरो जीवनको लागि पनि छ। परमेश्वर असल हुनुहुन्छ र हामीले जीवनमा अद्भुत र राम्रो काम गरोस् भन्ने उहाँ चाहनुहुन्छ। उदाहरणको लागि धेरै मानिसहरू आफ्नो जीवनमा केही राम्रो होस् भन्ने चाहन्छन्, तर तिनीहरू सधैँ नकारात्मक रूपमा सोच्ने गर्छन्। बाइबलको यशैया 30 हामीलाई बताउँछ कि परमेश्वर स्वर्गमा बसेर त्यस्तो व्यक्ति पर्खनु भएको छ, वास्तवमा दयालु हुनुहुन्छ। उहाँको निम्ति त्यो मानिस मात्र दयालु हुन सक्छ जो सबैको लागि दयालु छन्। यो वचन बाइबलको विस्तारित अनुवादको यशैया 30:18 लेखिएको छ। परमेश्वर स्वर्गमा रहेर असल व्यक्तिलाई पर्खिरहनु भएको छ। अरूको लागि राम्रो हुने क्रममा उसले त्यस्तो मानिसलाई खोज्नुपर्नेछ जसको लागि त्यो असल हुन सकोस्। सायद अहिले तपाईँले हेरिरहनु भएको छ होला, तपाईँ धेरै अगाडिदेखि इसाई हुनुहुन्छ होला, तपाईँले जीवनमा अहिलेसम्म जित्न सकेको छैन भनेर सोच्नु भएको होला। तपाईँले के सोचिरहनु भएको छ भन्ने सोच्न जरुरी छ। मेरो श्रीमानले मलाई भन्नुभयो, तिमीलाई के भयो, तिमी त एकदम नकारात्मक बन्यौ जोयस। मैले जस्तो सुकै सुसमाचार ल्याए पनि तिमीले सधैँ नकारात्मक टिप्पणी गर्न थाल्यौ। तपाईँलाई थाहा छ मेरो बानी कस्तो थियो? अहिले भन्नुपर्दा साह्रै अप्ठ्यारो लाग्छ, तर मैले उसलाई भनेको यही हो। यदि तपाईँले कुनै राम्रो कुरा होस् भनेर आशा गर्नुभएको छैन भने निराश हुने ठाउँ हुँदैन। मेरो जीवनमा धेरै थोक नकारात्मक छ र खराब घटना पनि भएको छ। वास्तवमा मलाई डर लाग्न थालेको थियो कि राम्रो घटना पनि भइहाल्ने पो हो कि, किनभने म सोच्थेँ कि मैले त आफूलाई केवल निराशाको लागि तयार राखेकी थिएँ। तपाईँले परमेश्वरसित सहमति गर्ने बारे सोच्नुपर्छ। आमोस 3:3 लेखेको छ कि के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्न सक्छन् र परमेश्वरसित तपाईँको लागि उत्तम योजना छ। उहाँ तपाईँसित हिँड्न चाहनुहुन्छ। तपाईँले परमेश्वरसित सहमति जनाउनु पर्नेछ। तपाईँले यो सोच्नुपर्नेछ कि मेरो लागि कुनै असल कुरा हुन लागेको छ। र अनि तपाईँले आफू खोलेर भन्नुपर्नेछ कि आज मेरो लागि केही असल हुन लागेको छ। तपाईँले सोच्नुपर्नेछ कि आज म सुसमाचारको आशमा छु। म चाहन्छु कि परमेश्वर मलाई देऊन्। परमेश्वर असल हुनुहुन्छ, म उहाँको पुत्र हुँ, उहाँ मलाई प्रेम गर्नुहुन्छ, मलाई विश्वास छ। तपाईँले यो जान्न जरुरी छ कि ख्रिस्टमा तपाईँ को हुनुहुन्छ। धेरैजनाको जीवन ज्यादै दुखान्त छ किनभने तिनीहरू आफैलाई मन पराउँदैनन्। तिनीहरू आफूले आफ्नो मूल्य तोक्छ र अरूले तिनीहरूको बारेमा जे भन्छ त्यसैको भरमा रहन्छन्। मैले जानेको छु कि मेरो योग्यता राम्रो नभए तापनि म परमेश्वरको सन्तान हुँ र मलाई उहाँ प्रेम गर्नुहुन्छ। मैले नियमित रूपमा यो हासिल नगरेको भए तापनि उहाँ मलाई प्रेम गर्नुहुन्छ। परमेश्वर मलाई प्रेम गर्नुहुन्छ। बाइबलमा लेखेको छ कि उहाँ हामीलाई प्रेम गर्नुहुन्छ र यसले हामीलाई विजेताभन्दा माथि उठाएको छ। परमेश्वर मलाई मात्र होइन, हामी सबैलाई प्रेम गर्नुहुन्छ। र भन्ने हो भने यदि तपाईँलाई यसमा विश्वास छैन भने तपाईँले जीवनको आनन्द मनाउन सक्नुहुने छैन। यदि तपाईँको सोचमा हरेकपल्ट गलत गर्नुहुन्छ र तपाईँले गर्ने गरेको गल्तीको सूची तयार पार्नुहुन्छ भने यसो मरेर दिनुभएको जीवनको आनन्द तपाईँले मनाउन सक्नुहुने छैन। तपाईँले आफ्नो मनलाई नयाँ बनाउनु पर्नेछ, जुन दोस्रो कोरिन्थी 5:17 लेखेको छ, यदि कोही मानिस ख्रिस्टमा हुनुहुन्छ भने उहाँ नयाँ प्राणी हुन्, पुरानो कुरा बितिसकेको छ र सब थोक अब नयाँ भएको छ। तपाईँले यो पवित्र वचन पनि जान्नुपर्नेछ, दोस्रो कोरिन्थी 5:21, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। केवल दुई पदहरूमा तपाईँले अध्ययन गर्नुभयो भने, यसमा ध्यान दिनुभयो भने अनि जान्नुभयो भने थाहा पाउनुहुनेछ कि तपाईँलाई आफ्नो अतीतमा बाँच्नु पर्दैन। जब तपाईँ ईसाईको रूपमा फेरि जीवित हुनुहुनेछ, पुरानो सब थोक बित्नेछ, नयाँ प्राणी बन्नुहुनेछ, नयाँ आत्मिक माटो हुनुहुनेछ। पवित्र आत्मा तपाईँसित काम गर्न चाहन्छ। म के भन्दैछु भने मानिसमा आशा जगाउनुहोस्। तपाईहरूलाई के भन्न चाहन्छु भने मानिसहरूलाई आशाको सेवकाई दिनुहोस्। यो लाखौं मानिसले हेरिरहनु भएको छ र मैले तपाईँलाई आशा बाँड्दैछु ताकि तपाईँको अतीतले भविष्यलाई असर नपारोस्। तर यदि तपाईँलाई यो थाहा छैन भने शैतानले तपाईँलाई झुटो बोल्न सक्नेछ। त्यसैले तपाईँको मनमा गलत विचार राखिदिनेछ। यदि तपाईँले गलत सोचाइमा विश्वास गर्न थाल्नुहुन्छ भने यो तपाईँको जीवनको सत्य बन्नेछ। यो संसारको ढाँचामा नचल, तर पूर्ण रूपमा तपाईँको मनलाई नयाँ बनाउनुहोस्। परमेश्वरले तपाईँलाई सोच्ने नयाँ ढङ्ग दिनुभई नयाँ जीवन दिन लगाउनुहोस्। मन जहाँ जान्छ मानिस त्यही जानेछ। तपाईँले जीवनभर दरिद्र भई बस्नुपर्ने छैन। परमेश्वर तपाईँलाई समृद्धि दिन चाहनुहुन्छ। येशू हाम्रो चङ्गाइकर्ता हुनुहुन्छ। तपाईँले राम्रो साथी बनाउन सक्नुहुन्छ। तपाईँले राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ। तपाईँले शैतानलाई यो भन्ने मौका नदिनुहोस्, तपाईँले सम्बन्ध बनाउनु भएको सबैले तपाईँलाई चोट पुर्याएको छ। त्यसैले तपाईँ यसमा मौन रहनु पर्नेछ। कसैसित नबस्नुहोस्, किनभने तपाईँलाई फेरि चोट लाग्न सक्छ। सबै त्यस्तै हुँदैनन्। मैले जीवनमा धेरै चोट पाएँ, तर अहिले एउटा भलाद्मी मान्छेसित 37 वर्षदेखि वैवाहिक जीवन बिताइरहेको छु। यसको अर्थ यो होइन कि उसले मलाई दुःख दिएको छैन, तर येशू उहाँ आफै पवित्र आत्माद्वारा चङ्गाइकर्ता हुनुहुन्छ र म भित्र बस्नुहुन्छ र तपाईँ विश्वासी हुनुहुन्छ भने उहाँ तपाईँभित्रै बस्नुहुन्छ। हामीलाई चोट लागेको बेला उहाँ आफै उपस्थित भई चङ्गाई गर्नुहुनेछ र हामीलाई नयाँ बनाउनुहुनेछ। चाहे जतिसुकै गम्भीर कुरा किन नहोस् वा चाहे जेसुकै कुरा किन नहोस् वा जतिसुकै टाढा टाढा नै किन नपुगेको होस्, त्यहाँ परमेश्वरको शब्दको चङ्गाई रहनेछ।
मैले यो पुस्तक ब्याटलफिल्ड अफ the mind कसरी पढेँ भने ओछ्यानमा बसे, दुवै हात चिउँडोमा राखेर बसे अनि पुस्तकलाई मैले आफ्नो घुँडामा राखेर पल्टाउन थालेँ। मैले पढिरहेको कुरामा बढी केन्द्रित हुन उच्च स्वरमा पढ्न थालेँ, किनभने मैले मेरो मनमा कोही चिच्याइरहेको जस्तो महसुस गरेँ। 12 देखि 24 वर्षको उमेरभित्र मैले 13 पटक आत्महत्याको प्रयास गरेँ। मलाई विभिन्न 15वटा मानसिक केन्द्रमा लगियो। उनीहरूले मलाई अति नैराश्यता भएको, त्यो पनि आत्महत्या गर्ने मानसिकता भएको अनि दोहोरिन सक्ने सम्भावना भएको भनियो। टोनिया विलियम्सलाई यो कुराको सम्झना छैन कि कहिलेदेखि तिनीमाथि मानसिक, शारीरिक र यौनजनित दुर्व्यवहार गरियो। तिनी आफ्नो बाल्यकाल अँध्यारोमा डुबेको काल भनी भन्छन् र तिनले ती सबै कुरा बिर्सी पनि सकिन्, तर परमेश्वरको सङ्गतिमा गएको दिन भने खुसियालीपूर्ण दिनको रूपमा सम्झन्छन् अनि तिनले स्वर्गमा ठाउँ पाउन सफल भइन्। तर पृथ्वीमा तिनको जीवन अझै पनि दुखस्थ सरह थियो। तिनी परमेश्वरको सङ्गतिमा जान चाहन्थे र जीवनमा यही मात्र बाँकी रहेको विश्वास गर्थे र त्यसपछि नै आत्महत्याको प्रयास गर्न थालिन्। मलाई बहुव्यक्तित्व मनोरोगीको रूपमा लिएको थियो। तिनीहरूले मलाई पूर्ण रूपमा मानसिक रोगी ठहर गरेका थिए। तिनीहरूले मलाई कहिल्यै एक्लो बस्न नसक्ने, जागिर खान नसक्ने, पढ्न नसक्ने वा समाजमा आम जीवन बाँच्न नसक्ने भनेका थिए र तिनीहरूले त्यतिबेला उपलब्ध हरेक किसिमको उपचार गरे। के मात्र गरेनन्, हरेक प्रकारको औषधि, थेरापी, सामूहिक उपचार सबै सबै गरेर हेरे र मलाई स्टेट मेन्टल इन्स्टिट्युसनमा राख्ने योजना बनाए। त्यति बेला म 24 वर्षकी भएकी थिएँ। तोन्या त्यस्तै एउटा सेवकाईमा प्रवेश गरिन् जहाँ पीडित महिलाहरूलाई मद्दत गरिन्थ्यो। तिनीहरूले तिनलाई ब्याटलफिल्ड अफ the mind पढ्न प्रेरित गरे। म यसमा सम्बद्ध हुन सक्थेँ किनभने मेरो मनमा युद्ध चलिरहेको थियो। मैले आवाजहरू सुन्न थालेकी थिएँ। मेरो मति भ्रष्ट भएको थियो। मैले पुस्तक पढ्न थालेपछि यो जानेर स्तब्ध भएँ कि मैले रोज्न सक्छु। मैले मेरो विचारलाई नियन्त्रण गर्न सक्छु, अवस्थालाई नियन्त्रण गर्न, मेरो काम र मैले बोलेको बोली नियन्त्रण गर्न सक्छु। तोन्याले मुक्तितिर पाइला बढाएको धेरै वर्ष बितिसकेको छ। तिनी चङ्गाई सरल हुँदैन भनी भन्छिन्। तिनी चङ्गाईका निम्ति लडिन् र अन्तत परमेश्वरको वचनको मद्दतले जितेरै छाडिन्, जुन ब्याटलफिल्ड अफ the माइन्डमा थियो। म यहाँसम्म पुग्नु सक्नुको कारण भनेको म परमेश्वर खोज्न खुल्ला थिएँ। उहाँले म जहाँ थिएँ त्यहीँ भेट्नुभयो। परमेश्वरको वचनद्वारा मनको पुनर्नवीकरण गर्ने क्रममा म पूर्ण रूपमै बदलिन पुगेँ। मैले जीवनमा भोगेको हरेक अनुभवमा परमेश्वरले अझै पनि नयाँ कुराहरू थपिरहनु भएको छ। म सम्मानित भएँ। म वास्तवमै सम्मानित भएँ। यसले गर्दा म धेरै खुसी छु।
तान्याको जीवन साँच्चै नै पूर्ण रूपमा परिवर्तन भएको छ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।